सत्यपूर्ण जानकारी र तथ्यपूर्ण सूचना प्रवाहका लागि युएसबी मिडिया जो हरदम तपाईको साथमा छ। सामाजिक उत्तरदायित्व र जिम्मेवारी सहितको अभिभारा बोकेर हरेक पल तपाईसँगै हातेमालो गर्ने साथी युएसबी मिडिया, सबैभन्दा माथि युएसबी मिडिया। आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ युएसबी मिडिया। दर्शकवृन्द, करिब 3 दिनसम्म लगातार नबिसिएर परेको वर्षातका कारण देश डुबानमा परेको छ। विभिन्न क्षेत्रहरूमा देशका विभिन्न भूभागहरू जलमग्न भएका छन्। मानवीय क्षति भएको छ। जनधनका साथसाथै ठूला ठूला क्षतिहरू पनि भइरहेका छन्। यति बेला वर्षात रोकिन सक्ने लक्षणहरू पनि देखिएका छन् र जनजीवन बिस्तारै सामान्यतर्फ गइरहेको छ। यसै सन्दर्भमा हरेक वर्ष मनसुन सक्रिय भएपछि नेपालीको ध्यान सप्तकोशी ब्यारेजमा नै केन्द्रित हुन्छ। तर वर्षौंदेखि भारतले एकलौटी रूपमा र एकतर्फी रूपमा देखाउँदै आइरहेको कोशी ब्यारेजमाथिको दादागिरीका कारण प्रत्येक वर्ष नेपालीहरू चुर्लुम्म डुब्नु परेको छ। यसको अर्थ भारतीयहरूलाई मृत्युको घाटमा पुर्याएर हामी बाँच्नुपर्छ भन्ने किमार्थ होइन। यद्यपि हामी मरेर उनीहरूलाई बचाउन पनि सकिँदैन, यो हाम्रो आम नेपालीको एउटै धारणा हो। हरेक वर्ष मनसुन सक्रिय भएपछि आम नेपालीको ध्यान सप्तकोशीको ब्यारेजमा केन्द्रित हुन्छ। 2065 भदौ 2 गते यही ब्यारेजको पूर्वी तटबन्ध भत्किँदा पश्चिम सुनसरीको कुसाहा क्षेत्रमा ठूलो जनधनको क्षति भएको थियो। त्यो बेला कोशीमा पानीको बहाव बढेसँगै ब्यारेजका ढोकाहरू नखोलिएका समाचारहरू पनि आएका थिए। यो सालको असार 28 गते शनिबार बिहान ब्यारेजका सबै 56वटै ढोका खोलिएको कुरा पनि समाचार बन्न पुग्यो। ब्यारेजका ढोकाको वास्तविकता भने बेग्लै छ। नेपाल भारत कोशी सम्झौता अनुसार ब्यारेज नियन्त्रण भारतीयको हातमा छ। ब्यारेजको कन्ट्रोल रुममा नेपालीहरूलाई पस्न समेत दिइँदैन। ब्यारेज हेर्ने भारतीय अधिकारीहरूले जे भन्छन् त्यसैलाई पत्याउनु पर्ने अवस्था हुन्छ। सप्तरी र सुनसरी जिल्लाको बीचमा सप्तकोशी नदीमाथि 1175 मिटर लामो पुल बनाइएको छ। पूर्व पश्चिम राजमार्ग जोड्ने यही पुललाई कोशी ब्यारेज भन्ने गरिन्छ। ब्यारेजमा कुल 56वटा ढोका छन्। पूर्वतर्फका ढोका खोल्दा भारत जाने नहरमा पानी बढेर भारतीय भूभाग डुबानमा पर्छ। त्यस्तै पश्चिमतर्फका ढोका खोल्दा नेपाली भूभाग डुब्न पुग्दछ। भारतीय अधिकारीहरूले ढोका खोलेको जानकारी दिँदा कतापट्टिको कति समयसम्म खोलियो भनेर खुलाउँदैनन्। 45 फिट अग्ला ब्यारेजका ढोकाहरू 22 फिटसम्म खोल्न मिल्छ। ढोकाहरू खोलेको सूचना प्रवाह गर्दा कति फिटसम्म खोलियो भन्ने कुरा मुख्य महत्वपूर्ण हुन्छ। कोशी ब्यारेजका 56 मध्ये 2वटा ढोका निर्माण यता कहिल्यै खोलिएको छैन। तर शनिबार बिहान सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी र ब्यारेज स्थित प्रहरी चौकीका प्रमुख ईश्वर दाहालले सबै 56वटै ढोका खोलिएको जानकारी सञ्चार माध्यमहरूलाई दिएका थिए। कोशीमा 5 वर्ष यताको सबैभन्दा बढी बहाव मापन भएको थाहा पाएपछि प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्की र उद्योग मन्त्री जगदीश कुसियत शनिबार कोशी ब्यारेज पुगेका थिए। कन्ट्रोल रुममा प्रवेश दिएर भारतीय प्राविधिक लाल दासले पानीको बहाव 3,31,220 क्युसेक मापन गरिएको र ब्यारेजका 41वटा ढोका खोलिएको जानकारी गराए। उनले 41वटा ढोका खोलिएको बताए पनि 24वटा मात्रै पुरै र 2वटा ढोका 2 फुट मात्र खोलिएको देखिन्थ्यो। त्यो थाहा पाएपछि प्रदेश 1 सरकारले सबै ढोका पुरै खोल्न पहल गर्न केन्द्र सरकारलाई आग्रह गर्यो। कोशी सम्झौता अनुसार केन्द्र सरकारले मात्र भारतलाई ब्यारेजका ढोका खोल्न आग्रह गर्न सक्छ। प्रदेश सरकारले ब्यारेजको वस्तुस्थिति जानकारी गराउँदै उपयुक्त पहल गर्न संघीय सरकारलाई भनेको मन्त्री कार्कीले बताएका छन्। कोशी नदीमा पानीको बहाव बढे पनि जोखिमको तहमा नपुगिएको भारतीय प्राविधिक लालदासको भनाइ छ। ब्यारेजले 9 लाख क्युसेकसम्म पानीको बहाव थेग्ने भएकाले 3 लाख क्युसेकको बहावलाई सामान्य रूपमा लिनुपर्ने उनले बताएका छन्। जबकि 2065 भदौमा ब्यारेजको पूर्वी तटबन्ध फुट्दा 1,65,000 क्युसेक बहाव थियो। ब्यारेजले बहाव रोकेर पुरै तटबन्धका स्परहरू भत्किँदा सुनसरीको कुसाहा क्षेत्रका 7,563 घर परिवारका 42,763 जना विस्थापित भएका थिए। राजा महेन्द्रको शासनकालमा सन् 1954मा नेपाल र भारतबीच कोशी ब्यारेज निर्माणको सम्झौता भएको थियो। सम्झौता अनुसार यो ब्यारेज 179 वर्षसम्म भारतको नियन्त्रणमा रहनेछ।
1959मा राजा महेन्द्र र भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले संयुक्त रूपमा शिलान्यास गरेको यो ब्यारेजको उद्घाटन पनि संयुक्त रूपमा नै भएको थियो। 1965मा राजा महेन्द्र र अर्का भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्रीबाट नेपाली भूमिमा बनेको यो संरचना अझै 145 वर्ष भारतकै नियन्त्रणमा रहनेछ भन्ने सम्झौता भएको थियो। सिमेन्टबाट बनेको संरचनाको आयु 50 वर्षसम्म मात्र हुने मानिन्छ। यस हिसाबले हेर्दा वर्षेनी कोशीको भेलको धक्का र हरेक दिन सयौं मालवाहक गाडीको भार थेग्दै आएको ब्यारेजको आयु सकिसकेको देखिन्छ। यद्यपि भारतले एकतर्फी रूपमा आफ्नै दादागीरी देखाएर त्यहाँ हैकम जमाइरहेको छ र आम नेपालीलाई चुर्लुम्म बर्खे भेलमा डुबाइरहेको छ।